सरोकारको विषय छ, यसको लागि चाहिँ म नेकपा समाजवादीलाई चाहिँ एकदम हार्दिक आभार।
ल लाग्यो।
अहिले के आमाको कुरा मामालाई जस्तो यो अब समाजवादी पार्टीको चाहिँ आज म यो मेयर दोहोरिनुमा कति भूमिका छ, मैले यो 2/3 मत पाउनमा भन्ने कुरा तपाईँहरू प्रत्येकले चाहिँ मेरो लागि के गर्नु भएको जस्तो कुरा मैले राम्रोसँग मूल्याङ्कन गरेको छु। र भोलिका दिनमा पनि चाहिँ
त्यो कुरो देखिनुपर्छ, त्यो कुरो बजेटिङ गर्ने बेला देखिनुपर्छ। 50 करोड 50 करोड हामीले लिएर आयौँ होइन, त्यसको बारेमा भन्नु न, छलफल गर्नुपर्छ न
त्यो कुरा यहाँ देखिरहेको चाहिँ
गर्नुभएछ।
होइन। खानेपानीमा देखियो तपाईँले समाजवादीलाई खानेपानीमा के गर्नुभयो होइन, राजनीतिक पार्टीको हैसियत पनि दिनु भएन होइन।
छलफल चाहिँ नि अब उहाँहरूले गर्नुहुन्छ यहाँ पालिकामा।
त्यहाँ हो नि कुरो त भेट भएको बेला भन्नुपर्छ कि लागेको कुरो त होइन।
अरू कुरा हामी गरौँला, मललाई पहल गर्नुहोस्, मल र बिउको
होइन, पहल त गर्नु उहाँले नगरे कसले गर्ने त, नेतृत्व त गर्नु पर्यो नि।
अब उहाँले भने एउटै कुरा जवाब दिन्छु। अब खानेपानीको भन्नुभयो, अन्तिम आवरसम्म पनि 2 घन्टासम्म पनि हामीले रविन्द्र दाईलाई अध्यक्षज्यू हामी मिलेर गर्नै खोजेको हो, नसकेपछि अझै त्यहाँ दुईवटा चाहिँ हामीले सदस्य ठाउँ राखेका छौँ होइन। तपाईँहरूले चाहिँ उहाँलाई अझ उपसभापतिमा नि एकजना महिलाको त्यसपछि चाहिँ नि सकिन्छ भने दिनु भनेर पनि भनेकै हो, उपसभापति पनि गरेका थियौँ। तर होइन अब रविन्द्र दाईले नेतृत्व गरेको उहाँलाई नै गरौँ भन्ने हामी सबैको भावना भयो, त्यही भएर चाहिँ यो भएको, अन्यथा होइन। अब त्यहाँ नभए पनि गर्ने कन्ट्रिब्युसन तपाईँहरूले गरिहाल्नुहुन्छ, त्यहाँ हुनेले मात्रै गर्ने भन्ने होइन, हामी सबैले गर्ने हो होइन। त्यही भएर यसलाई अन्यथा नलिनु होला। जहाँसम्म बजेटको कुरामा तपाईँहरूको दुईवटा प्रतिनिधित्व चाहिँ मेरो साथमा हुनुहुन्छ जहिले पनि होइन। अब त्यसमा चाहिँ भनेका प्रत्येक कुराहरू मैले सकेको मेरो लेभलमा गरेको छु।
गर्नुभएछ।
अब केही केही त अब यहाँ अब गर्नु भनेर त माथिदेखि कति कुरा मात्रै गर्छन्, यहाँ त केही न केही हामीले गरेकै छौँ जस्तो लाग्छ। थप फेरि यसलाई गम्भीरतापूर्वक ल्याएको छु। अहिले त्यति मात्रै फेरि हामी गफहरू अब छलफलहरू केन्द्रदेखिकै कुराहरूबाट सम्बन्धित जस्तो रासायनिक मलका कुराहरू भए अथवा विभिन्न म सबैमा जान चाहिनँ। यसलाई चाहिँ अब तपाईँ हामी सबै मिलेर आफ्नो ठाउँबाट चाहिँ सम्बन्धित ठाउँमा हामीले प्रेसरहरू क्रिएट गर्ने। अब हिजो भन्ने त्यही अब हिजो वसुन्धराजी हुँदाखेरि नै हामीलाई मल राख्ने गोदामको लागि उहाँले चाहिँ सहयोग गर्न खोज्नुभएको थियो। अब विभिन्न उसमा साथ सहयोग सबै अब कुन पार्टी कतिखेर सरकार हुन्छ, तर अब हामीले एउटै कुरा भने केन्द्रबाट चाहिँ र प्रदेशबाट हुने कुरालाई हाम्रो पालिका र वडा मार्फतबाट चाहिँ हामीले ल्याउन सक्यौँ भने चाहिँ वास्तविक जनताको चाहिँ समस्याहरू र कहाँ चाहिँ विकास गर्नुपर्ने हो त्यो ठ्याक्कै थाहा हुन्छ। त्यसको अलिकति चाहिँ अहिलेसम्म मिलेको छैन, मलाई लाग्छ अब त्यो कुनै दिन एउटा विधेयककै रूपमा चाहिँ नि संसदबाट पास हुनुपर्छ जस्तो लाग्छ मलाई। जति पनि विकास निर्माणको चाहिँ स्वाट्ट स्वाट्ट दिनेछ, तर त्यहाँ वडा अध्यक्ष नगरहरूलाई थाहै हुँदैन होइन। तपाईँहरूले यहाँ उठाएको धेरै जसो सामुदायिक वनको कुरा मलाई कति राम्रो लागेको छ, किनभने हामीले तपाईँ हामी सबै मिलेर संयुक्त रूपमा सुरु गरेका छौँ। अब यो कुरालाई पनि चाहिँ मैले अब यहाँ कार्यालयमा आजै अब तपाईँहरूकै अगाडि म तोक लगाउँछु र यसमा भएका कुराहरू नीति तथा कार्यक्रममा पनि हामी समावेश गर्छौँ। र यो मध्येमा के के चाहिँ अब हामीले तत्काल यही वर्ष चाहिँ जस्तो अब यहाँ के हुन नसक्ने कुराहरू पनि तर हामीले कल्पना भिजनमा त राखेका छौँ, जस्तो ढलका कुराहरू होला, अब नालीसाली बनाउने कुरा ठिक होला, अब पाँचखाल नगरपालिकाकोमा अब ढलहरू चाहिँ कहाँ के गर्ने त्यो सार्वजनिक बहसकै विषय चाहिँ राख्नुपर्छ, यसले के कति असर गर्छ भन्ने कुरा। तर नाली र निकास, पानीको निकासको कुराहरू भयो होइन। अब सामुदायिक वनको कुरामा हाम्रो दुई मतै छैन, त्यसलाई हामीले यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि पाँच खालको विकासको लागि चाहिँ हाम्रो पाँच खालको एजेन्डालाई चाहिँ बनाउनुपर्छ। यो वर्ष तपाईँहरूलाई मैले सुनाउनै पर्छ, भाइलाई पनि थाहा छ, तपाईँहरूले पनि सुनिरहनु भयो होला। अब 6 नम्बरमा तपाईँहरूले कुन सामुदायिक वन दिनुहुन्छ अथवा हरेक वडामा दिनुहुन्छ होइन। अहिले लगभग यो वर्ष 70 हेक्टरमा हामी योपालि चाहिँ नि फलफुलको रुखहरू आय आर्जन हुने रुख रोप्दैछौँ यही वर्ष होइन। त्यो लगभग 50-60 हजार बिरुवाहरू रोपिन्छ। 6 नम्बरमा काजीको धैरेनी वनमा सुरु भइसकेको छ होइन। अब त्यही चाहिँ ठुली वनमा पनि सुरु भइसकेको छ, 3 र 6 मा बेलामा सुरु भइसकेको छ। अब सबै उसमा गरेर चाहिँ हाम्रो चाहिँ नारा के हो भने 10 वर्षमा चाहिँ 1 अरब चाहिँ यो वनबाट चाहिँ हामीले कमाउनुपर्छ। पाँच खालमा हाम्रो यो भूमिहरू हरिवन नेपालको धन भनिएको छ, तर धन चाहिँ छैन, पत्र सोरेर मात्रै कोही पनि धनी भएन होइन। त्यही भएर अब तपाईँहरू एउटा सानो कुराको लागि चाहिँ वडामा, नगरमा, प्रदेशमा धाउनुपर्ने व्यवस्था छ। हाम्रो प्रत्येक वडाको चाहिँ 8-10 करोड रुपियाँ हाम्रो आम्दानी भयो भने त त्यो वडाको विकास त चाहिँ त्यहीँबाट सम्भव भयो नि त होइन। त्यसलाई चाहिँ नि अब तपाईँहरूको एकदम म चाहिँ नेकपा समाजवादीमा, वैज्ञानिक समाजवादमा विश्वास राख्ने पार्टी र म पनि चाहिँ आज यो गठबन्धन यो भए पनि तपाईँहरूको नेतृत्व वर्गदेखि नै मेरो 30औँ वर्ष अगाडिदेखिको राम्रो सम्बन्ध छ र आजको दिन पनि एकदमै राम्रो सुमधुर सम्बन्ध छ। र यहाँ पनि चाहिँ नि आजको दिनमा एकछिन अगाडि पनि कुरा भएको थियो, जस्तो अब हिजोको दिनमा मैले नेकपा समाजवादीलाई राम्रो चाहिँ स्पेस दिनुपर्छ भने हिजो कार्यपालिकामा चाहे सङ्ख्या राख्ने कुरा होस्, कल्पना दिदी हुनुहुन्छ, कहिले पनि चाहिँ मैले गर्ने रविन्द्रलाई सधैँ मैले अभिभावककै रूपमा मानेको छु। उहाँको पनि एउटा खानेपानीमा ठुलो कन्ट्रिब्युसन होइन नगरमा मलाई पनि गाइड गर्ने कुरामा रहेको छ। हामीले तपाईँहरूको सल्लाह सुझावलाई एकदम राम्रोसँग लिन्छौँ र यसलाई चाहिँ हामी कार्यान्वयनमा गर्नलाई चाहिँ म यहाँ लगाउँदैछु र यसलाई कार्यालयले त आफ्नो हिसाबमा गर्छ। अब मैले एकछिन चाहिँ उहाँलाई चाहिँ नगर सभापतिको यसबाट गरेर मैले आफ्नो कार्यपालिका सदस्यको हैसियतले चाहिँ मैले के भन्छु भने र निर्देश दिन्छु, यसमा चाहिँ नि तपाईँले चाहिँ फलो गर्नुहोला नीति र कार्यक्रममा। र यसमा चाहिँ हामीले के के कुराहरू जस्तो यहाँ दुई तिनवटा सिँचाइका कुराहरू, अब ठुल्ठुलो सिँचाइको कुरा हामीले गर्न सक्छौँ सक्दैनौँ, सानसानो गरिरहेछौँ, पक्कै गरिरहेछौँ होइन, तपाईँकै वडामा कतिवटा गरिरहेछौँ, यता गरिरहेछौँ। ठुल्ठुलोलाई पनि राजकुलमा आएको समस्याहरू होइन, त्यसको हल गर्न तपाईँहरूसँगै छौँ, यहीँ पनि आएको कुरामा होइन। ठुल्ठुलो अब जस्तो अब यो अर्को जैविक मलको कुराहरू छन्, अब विभिन्न सङ्घ संस्थाहरू आइरहेछ र तपाईँहरू केही सक्नुहुन्छ भने कुनै ठाउँमा तपाईँहरू चाहिँ भएको ठाउँमा हामीलाई त्यो मल बनाउने ठाउँ उपलब्ध गराउनुहोस्। यहाँ त अब फोहोरको कुरा आयो, अब फोहोरको मैले व्यवस्थापन गर्ने चाहिँ नि 10 स्क्वायर मिटर चाहिँ नि जग्गा पनि मैले पाएको छैन अहिलेसम्म होइन। फोहोर चाहिँ समस्या समाधान गर्नु भनेको छ, तर कहाँ गएर गर्ने? 13वटा वडामा यहाँ होइन, हामी कहाँ चाहिँ होइन, हामी कहाँ चाहिँ होइन, हामी कहाँ छैन, हाम्रो वनमा चाहिँ होइन, हाम्रो वनमा चाहिँ। अनि मैले 14 वडा कहाँबाट ल्याउँ? आखिर भोलि यसको कस्ट त अन्यत्र लगेर अथवा बञ्चरे डाँडा अथवा अन्त लाँदाखेरि त यसको मार त पाँच खालै पर्छ। चाहे उपभोक्ताले पैसा तिर्नुहोस्,
त्यो लामिडाँडाको बिजुली गर्न लागेको के भयो?
चाहे म एकछिन भन्छु, चाहे उपभोक्ताले चाहिँ नि तिर्नुहोस्, चाहे पालिकाले तिर्नुहोस्।
हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटी सदस्य सुलामाज्यू, त्यसैगरी पार्टीको विभिन्न कमिटीमा रहेर काम गर्नुभएका कमरेडहरू, हाम्रो पार्टीले घोषणा गरेको आन्दोलनको कार्यक्रम अन्तर्गत आज देशभरिका 753 वटा पालिकामा ज्ञापन पत्र बुझाउने र ध्यानाकर्षण पत्र बुझाउने भन्ने पार्टीको कार्यक्रम अन्तर्गत आज हामी चौरी देउराली गाउँपालिकाको कार्यालयमा उपस्थित भएका छौं। यो ज्ञापन पत्र म पढेर यहाँलाई हस्तान्तरण गर्ने अनुमति माग्दछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चौरी देउराली गाउँपालिका कमिटी ढाँडा भन्ज्याङ काभ्रे, मिति 2082 1 महिना 23 गते। ज्ञापन पत्र श्री अध्यक्षज्यू, चौरी देउराली गाउँपालिका ढाँडा भन्ज्याङ काभ्रे, विषय ज्ञापन पत्र पेश सम्बन्धमा। प्रस्तुत विषयमा हाम्रो गौरवशाली पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिले सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नाराका साथ घोषणा गरेको आन्दोलनको कार्यक्रम अन्तर्गत यस चौरी देउराली गाउँपालिका कमिटी समग्र चौरी देउरालीको विकास, समृद्धि, सुशासन र जनजीविकाको सवालमा तपसिल बमोजिमका सुझाव तथा मागहरू यस ज्ञापन पत्र मार्फत पेश गर्दछौं। तपसिल शिक्षातर्फ एक विद्यार्थी एक सिप, एक विद्यालय एक उत्पादन अवधारणा बनाई विद्यार्थीलाई उत्पादन र सिपसँग जोडेर गुणस्तरीय शिक्षा लागू गर्ने। 2 नम्बर, विद्यालयलाई कर्मचारी भर्ती केन्द्र जस्तो बनाउने कार्य तत्काल बन्द गर्ने। विद्यालय हाताभित्र राजनीतिक गतिविधि पूर्ण रूपमा बन्देज लगाउने। पालिकाभरि रहेका विद्यालयमा विद्यार्थी भार मूल्याङ्कन गरी विद्यालयका संख्यालाई समायोजन गर्ने। सम्पूर्ण विद्यालयलाई सूचना प्रविधि मैत्री बनाई आधुनिक प्रविधिद्वारा पठन पाठनको व्यवस्था मिलाउने। स्वास्थ्यतर्फ पालिकाभरि रहेका स्वास्थ्य संस्थामा दक्ष र अनुभवी स्वास्थ्यकर्मीको पर्याप्त व्यवस्था मिलाउने। नेपाल सरकारद्वारा निशुल्क रूपमा वितरण गरिने औषधिहरू जनताले सहज रूपमा प्राप्त गर्ने व्यवस्था मिलाउने। पालिका अन्तर्गतको सञ्चालित एम्बुलेन्स जनताले सर्वसुलभ रूपमा प्रयोग गर्न पाउने प्रत्याभूति दिलाउने। नेपाल सरकारले घोषणा गरेका प्राणघातक रोगीहरूले पाउने औषधि उपचार खर्च तथा सामाजिक सुरक्षा भत्ता सहज रूपमा प्राप्त गर्ने व्यवस्था मिलाउने। त्यसैगरी पालिकाभरि रहेका अपाङ्गहरूको पुनः प्रमाणीकरण गरी सामाजिक सुरक्षा भत्तालाई स्वच्छ र पारदर्शी बनाउने। कृषितर्फ सिंचाईको व्यवस्था नभएका ठाउँमा सिंचाईका योजना बनाई लागू गर्ने। कृषकलाई समयमा नै मलखाद तथा बिउ बिजन उपलब्धताको प्रत्याभूति प्रदान गर्ने। कृषकले खोजेको बेला कृषि प्राविधिकहरू उपलब्ध हुने व्यवस्था मिलाउने। पालिकाभरि रहेका हरेक बस्तीको माटो परीक्षण गरी कुन ठाउँमा के खेती गर्ने भन्ने कुराको यकिन गरी कृषकलाई सोही बमोजिम खेतीमा प्रोत्साहन गर्ने। कृषकले उत्पादन गरेका वस्तुहरूको पालिकाले उचित मूल्यमा खरिद गर्ने प्रबन्ध मिलाउने। कृषि तथा पशुपन्छीको बीमा हुने व्यवस्था मिलाउने र बाँदर नियन्त्रणको लागि प्रभावकारी योजना बनाई लागू गर्ने। पूर्वाधार विकासतर्फ राजधानी र पालिका जोड्ने सड़क स्तरोन्नतिका लागि संघ र प्रदेश सरकारसँग समन्वय गर्ने। हरेक वडा र पालिका जोड्ने सड़क स्तरोन्नति गरी कालोपत्रे गर्ने। पूर्वाधार विकासका हरेक योजना तर्जुमा गर्दा दीर्घकालीन र गुणस्तरमा ध्यान दिने। विकास निर्माणका हरेक काममा कुनै एक ठाउँ विशेष नहेरी सबै भूगोलमा समावेशी र समानुपातिक ढंगले गर्ने। पालिकाले हरेक वर्ष बनाउने बजेटमा टुक्रे योजना नभई दीर्घकालीन महत्वका योजना बनाई कार्यान्वयन गर्ने। विद्युत उपयोगमा देखिएको समस्यालाई हल गर्न सम्बन्धित निकायमा पहल गर्ने। उद्यम तथा रोजगारीतर्फ एक बस्ती एक उत्पादन अवधारणा बनाई हरेक बस्तीको सम्भाव्यता अध्ययन गरी लघु घरेलु तथा कृषिमा आधारित उद्योगहरू खोल्ने। लघु घरेलु तथा कृषिमा आधारित उद्योगबाट उत्पादित वस्तुहरूको पालिकाले खरिद गर्ने व्यवस्था मिलाउने।
पालिकाले श्रम गर्न सक्ने सबै नागरिकलाई सिपमूलक तालिम प्रदान गरी उत्पादनसँग जोड्ने। पालिकाले रोजगार बैंक स्थापना गरी सिपमूलक तालिम प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्ने। पालिका भित्र अथवा बाहिर आवश्यकताको आधारमा रोजगारीको प्रत्याभूति प्रदान गर्ने। सुशासनतर्फ पालिकाबाट प्रवाह हुने सेवा सुविधाहरू जनताले सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने व्यवस्था मिलाउने। पालिकाबाट प्रवाह हुने सेवालाई अधिकतम डिजिटलाइजेसन गर्ने। योजना तर्जुमा तथा बजेट विनियोजन गर्दा समावेशी तथा समानुपातिक ढंगले पारदर्शी रूपमा गर्ने। त्यसैगरी पालिकाले हरेक गतिविधिको सूचनाको हक सबै जनता सामु सहज रूपले पुग्ने व्यवस्था मिलाउने। पालिकाले गर्ने हरेक टेन्डर प्रक्रिया सार्वजनिक खरिद ऐनको परिधिभित्र रही पारदर्शी हिसाबले गर्ने। संघ, प्रदेश र अन्य निकायबाट बजेट विनियोजन भई सञ्चालनमा भएका योजनाको प्रभावकारी अनुगमन गर्ने। पर्यटनतर्फ पालिकाभरि पर्यटकीय सम्भावना बोकेका स्थानको पहिचान गरी त्यस क्षेत्रको पूर्वाधार विकासमा जोड़ दिने। पालिकाको स्थानीय कला संस्कृतिको जगेर्ना गर्दै पर्यटनसँग जोड्ने। पालिकाको कुनै एक बस्तीलाई होमस्टेको रूपमा विकास गरी प्रवर्धन गर्ने। र अन्तमा यस ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिएर कार्यान्वयनमा ध्यान दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछौं। साथै यस गाउँपालिकाको विकासमा सदैव हातेमालो गर्न तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्दछौं। हार्दिक अभिवादन। गोकुल गौतम, इन्चार्ज, चौरी देउराली गाउँपालिका कमिटी। हजुरलाई।